मजासँग नोट गर्दै विषयवस्तुलाई एकदमै डिपली बुझ्दै जानेछौँ है त। ल, टिप्पणीको परिचय हामी पढ्नेछौँ। टिप्पणीको परिचय, गुण, त्यसपछि ध्यान दिनुपर्ने कुराहरू के के हुन्, त्यसपछि फाइदा र यसको नमुना तथा ढाँचाको बारेमा हामीले हेर्नेछौँ। विशेष गरी हामीलाई वस्तुगत र विषयगतबाट हामीलाई यी कुराहरू सोध्न सक्छ। कार्यालय व्यवस्थापन अन्तर्गत रहेर अथवा कार्यालय कार्यविधि अन्तर्गत रहेर, कार्यालय कार्यविधि, कार्यालय कार्य व्यवस्थापन अन्तर्गत रहेको यो टिप्पणी भन्ने विषयवस्तु पनि एकदमै महत्त्वपूर्ण रहने गर्दछ। ठिक छ। ल, पहिलो टपिकमा हामी जानेछौँ टिप्पणीको परिचय। अब यहाँनिर बुझ्नु होला एकदमै राम्रोसँग यो टिप्पणीको परिचय अथवा टिप्पणी भन्नाले के हो, के विषयवस्तुलाई हामीले हिजो पनि क्लासमा छलफल गरेका थियौँ, नोट गरेका थियौँ होइन। अझै मैले तपाईँलाई थप स्पष्ट पार्न गइरहेको छु, तपाईँहरूले यसो बुझ्दै जानु होला, नोट पनि गर्दै जानु होला है त। नोट पनि अहिले तुरुन्तै गर्नु होला, किनभने भेरी इम्पोर्टेन्ट छ यो टपिक। ल हेर्नुहोस् त, टिप्पणी भनेको के रहेछ? कार्यालयमा विभिन्न कार्यहरू सम्पादनका सिलसिलामा प्रचलित कानुनका आधारमा आफ्नो रायसहित निर्णय गर्ने अधिकार प्राप्त अधिकारी समक्ष पेश गर्नको लागि माथिल्लो तहमा पेश गरिने दस्तावेज चाहिँ टिप्पणी हो होइन। माथिल्लो अधिकारीले होइन, माथिल्लो तहकोले तल्लो तहबाट के गरिन्छ भने यो राय, सुझाव, सल्लाहहरू चाहिँ कलेक्सन गर्छ अथवा तल्लो तह, माथिल्लो तहमा तल्लो तहका होइन सम्बन्धित व्यक्तिहरूले होइन, जसले चाहिँ यो आफ्नो राय धारणा सहित निर्णय तथा कारबाही भन्ने हुन्छ, कुनै सम्बन्धित कारबाही तथा निर्णयसँग सम्बन्धित रहेर निर्णय निर्धारण गर्न, नीति निर्धारण गर्न, कारबाही गर्न, यो सम्बन्धी के गर्ने त आफ्नो राय तथा धारणाहरू अधिकार प्राप्त अधिकारी समक्ष चाहिँ के गरिन्छ, पेश गरिन्छ। हो, त्यसलाई नै, त्यो दस्तावेजलाई नै के भनिन्छ त, टिप्पणी भनिन्छ। कार्यालयमा के हुन्छ, विभिन्न कार्यालय कार्य सम्पादनहरू, कार्यहरू गर्दै गर्दा यी कुराहरू चाहिँ आइपर्ने गर्दछ। त्यो अन्तर्गत चाहिँ यो टिप्पणी पनि रहेको छ है। र जस्तै नेपाली शब्दकोशमा टिप्पणी भन्नाले के बुझिएको छ, के लेखेको छ हेर्नुहोस् त। नेपाली शब्दकोशका अनुसार प्राप्त कुनै निवेदनबारे सकारात्मक वा नकारात्मक प्रतिक्रिया, टिप्पणी सकारात्मक पनि हुन सक्छ, नकारात्मक पनि हुन सक्छ। हेर्नुहोस् है, प्राप्त कुनै निवेदनबारे, कुनै निवेदन, कुनै कारबाही अथवा कुनै निर्णय, कुनै नीति निर्धारण, कुनैसँग सम्बन्धित त केही न केही हुन्छ हो, त्यो सम्बन्धित चाहिँ सकारात्मक होस् या त नकारात्मक होस् है, सकारात्मक वा नकारात्मक प्रतिक्रिया लेख्ने आफ्नो ठहरसहित यो यस्तो हुनुपर्छ है भनेर सकारात्मक तथा नकारात्मक प्रतिक्रिया लेख्ने आफ्नो ठहरसहित माथिल्लो तहमा स्वीकृतिका लागि पेश गरिने संक्षिप्त लेख नै के हो त, टिप्पणी हो भनेर हामी लेख्न सक्छौँ, बुझ्न सक्छौँ है। के रहेछ दुईटा कुरा, एउटा दस्तावेज भनेर टिप्पणीको रूपमा, एउटा संक्षिप्त लेख टिप्पणीको रूपमा, यसरी सम्झिने है। जुन चाहिँ दस्तावेज भनेको चाहिँ सामान्यतया कार्यालयमा विभिन्न कार्य सम्पादन गर्दा होइन, प्रचलित कानुन अनुसार, प्रचलित कानुन नियम अनुसार चाहिँ आफ्नो राय सहितको निर्णय आफ्नो माथिल्लो निकायमा अथवा माथिल्लो अधिकार प्राप्त अधिकारी समक्ष चाहिँ पेश गर्ने एउटा दस्तावेज हो टिप्पणी भनेको होइन। अर्को चाहिँ के त, संक्षिप्त लेख पनि भनिन्छ। यो संक्षिप्त लेख भनेको के हो भने कुनै पनि प्राप्त विषयवस्तु तथा निवेदनको बारेमा सकारात्मक होस् र नकारात्मक होस् है, सकारात्मक वा नकारात्मक प्रतिक्रिया लेखी होइन, लेख्ने र आफ्नो ठहरसहित माथिल्लो तहमा, माथिल्लो तहको लागि चाहिँ माथिल्लो तहमा स्वीकृतिका लागि पेश गरिने हो होइन। यो यस्तो हुनुपर्छ भनेर चाहिँ स्वीकृतिको लागि चाहिँ पेश गरिने संक्षिप्त लेखलाई नै के भनिन्छ, टिप्पणी भनिन्छ भनेर तपाईँहरूले नोट गर्नुहोला। यो विषयगतमा हामीलाई सोध्यो भने टिप्पणीको परिचय लेख भन्यो भने कम्तीमा एक नम्बरको सोध्यो भने पनि दुईटा लाइन, दुईटा स्टेटमेन्ट यसरी चाहिँ हामी लेख्न सक्यो भने क्लियर नै हुन्छ है। यो हामीलाई अहिले त खरिदारको पनि विज्ञान गरेको छ होइन, खरिदारमा पनि सोध्छ, धेरैपल्ट सोधिरहेको छ, खरिदारमा अनिवार्य प्रश्न नै हो टिप्पणीको बारेमा, विनिमयमा पनि सोध्छ, अनि प्रा.स.मा पनि सोध्ने भयो, अनि सुब्बातर्फ पनि सोध्छ, धेरै ठाउँमा सोध्छ यो टिप्पणीको बारेमा है। जस्तै हेर्नुहोस् त, एउटा सङ्गठनभित्र कुनै एक पदाधिकारीबाट आफ्नो सुपरिवेक्षक समक्ष कुनै निर्णय गर्नुपर्ने नीतिगत तथा प्रशासकीय विषयको पत्रमाथि कस्तो निर्णय लिन उपयुक्त हुन्छ भनेर आफ्नो राय धारणा उल्लेख गर्ने कार्यलाई टिप्पणी भनिन्छ होइन। आफ्नो सङ्गठन, कुनै एउटा सङ्गठन, कुनै कार्यालय होस्, त्यसको एउटा पदाधिकारीले होइन आफ्नो सुपरिवेक्षक समक्ष चाहिँ ल, यो सम्बन्धी, यो विषयवस्तु सम्बन्धी अथवा नीतिगत होस् अथवा प्रशासकीय विषयवस्तु होस् हैन, त्यो पत्र अथवा त्यससँग सम्बन्धित रहेर कस्तो निर्णय लिन उपयुक्त होला भनेर आफ्नो राय, सुझाव तथा धारणा उल्लेख, राय धारणाहरू चाहिँ उल्लेख गर्ने कार्यलाई नै पनि के भनिन्छ? टिप्पणी लेखन भनेर भनिन्छ है। टिप्पणी लेखन भनेर भनिन्छ। विशेष गरी एक दुईटा पोइन्टहरू तपाईँले बुझ्नुभयो भने लगभग सबै कुराहरू बुझिन्छ होला है। ल, अर्को पोइन्टमा तपाईँले नोट गर्नुहोला, यसरी राय र धारणा प्रस्तुत गर्दा विभिन्न विकल्पहरू प्रस्तुत गर्दै ती विकल्पहरूमध्ये उपयुक्त विकल्प उल्लेख गरी आफूभन्दा माथिल्लो अधिकारी कहाँ पेश गरिन्छ। धारणा त धेरै कुरा हुन्छन्, सकेसम्म उपयुक्त विकल्पहरू चाहिँ हामीले के गर्नुपर्छ, त्यो नोटमा, त्यो चाहिँ टिप्पणी पत्रमा चाहिँ हामीले टिप्पणीमा चाहिँ उल्लेख गर्नुपर्ने हुन्छ है त। उपयुक्त विकल्पहरू उल्लेख गरी आफूभन्दा माथिल्लो अधिकारी कहाँ चाहिँ के गर्ने त, पेश गर्नुपर्ने हुन्छ। ठिक छ, यो भयो टिप्पणीको परिचय। यो टिप्पणीको परिचय साथीहरू नोट गर्नुभयो? नोट गर्नुभयो कि भएन भन्नुहोस् त। एउटा दस्तावेजको रूपमा, एउटा संक्षिप्त लेखको रूपमा यसरी सम्झिने है। अनि अर्को के रहेछ त, प्रशासकीय र नीतिगत विषयपत्रको रूपमा है, अथवा यसलाई चाहिँ हामी के भन्छौँ, राय तथा धारणाहरू पेश गर्ने होइन, टिप्पणी लेखन गर्ने प्रक्रिया हो। के अरे लेखन यो के त आफ्नो धारणा तथा राय उल्लेख गर्ने कार्यलाई टिप्पणी लेखन भनिन्छ है। तथा आफ्नो राय धारणाहरू पनि कसरी प्रस्तुत गर्नुपर्छ भने विभिन्न विकल्प हुन सक्छन्, ती विकल्पहरूमध्ये उपयुक्त विकल्पहरू छानी आफूभन्दा माथिल्लो निकाय अन्तर्गत अथवा माथिल्लो अधिकारी समक्ष चाहिँ पेश गरिन्छ है। यी कुराहरू चाहिँ यसो सम्झिनु होला। ल, ओके सर भन्नुभयो। ल, नेक्स्ट पोइन्टमा हामी जानेछौँ टिप्पणी सम्बन्धी परिचयमा नै छ। टिप्पणीमा सर्टकट बुँदामा हामी यसरी पनि लेख्न सक्छौँ। त्यो माथिको कुराहरू धेरै व्याख्यात्मक तरिकाले भयो होइन, कति नम्बरको सोध्छ, कसरी सोध्छ, त्यसमा बुझ्नु, त्यसो त्यही अनुसार लेख्ने हो। अब तपाईँले सर्टकटमा यसरी पनि लेख्न सकियो। टिप्पणी भनेको के हो, टिप्पणीको परिभाषा लेख्नुहोस् भन्यो भने टिप्पणी निर्णयको आधार हो होइन। नेपालमा तल्लो तहदेखि राय लिई टिप्पणी उठाउने र माथिल्लो तहमा निर्णय हुने हुँदा यसलाई सहभागितामूलक निर्णयको औजारको रूपमा पनि लिन सकिन्छ होइन। यो पनि के हो त, एउटा परिचयात्मक कुरा अथवा विशेषताको रूपमा हामी लिन सक्छौँ। टिप्पणी के हो त, निर्णयको लागि आधार पनि हो होइन, सामूहिक निर्णयको आधार पनि हो। त्यसैले चाहिँ यहाँनिर टिप्पणी निर्णयको आधार हो भनेर पनि यसको चाहिँ परिचयात्मक रूपमा हामीले लिन सक्छौँ। के रहेछ हेर्नुहोस् त, नेपालमा पनि कस्तो परिवेश रहेछ भने तल्लो तहदेखि राय धारणा लिई टिप्पणी उठाउने र माथिल्लो तहमा गएर निर्णय हुने कार्य चाहिँ गर्दछ। हो, यसलाई नै के भनिन्छ, सहभागितात्मक निर्णयको औजारको रूपमा टिप्पणीलाई लिने गर्दछ। र सुरक्षा निकायमा जाहेरी वा सञ्चारको रूपमा पनि प्रयोग गरिने गर्दछ है। अनि कुनै पनि निर्णय गर्नुपर्ने विषयमा राखिएको धारणा नै के हो त, धारणा अथवा राय नै के हो त, टिप्पणी हो होइन। तपाईँले आफ्नो कुनै विषयवस्तु अनि जुन प्राप्त विषय निवेदन छ त्यसको आधारमा कुनै काम कारबाहीको बारेमा है, त्यसको नीति निर्धारणको बारेमा जसमा तपाईँले राय अथवा धारणा राख्नुहुन्छ त्यो नै के हो त, टिप्पणी हो। नेपालको प्रशासनिक निकायमा पनि यसलाई चाहिँ सर्वव्याप्त नै मानिन्छ रहेको छ। यो चाहिँ प्रक्रिया चाहिँ तपाईँ यदि पछि चाहिँ प्रा.स.मा चाहिँ काम गर्नुभयो अथवा प्रा.स.मा नाम निस्क्यो, वि.नि.मा नाम निस्क्यो, माथिल्लो निकाय छ भने तपाईँले पनि आफूभन्दा माथिल्लो शिक्षा अधिकृतलाई तपाईँ प्रा.स सहायकमा रहेको कर्मचारीले पनि के गरिन्छ त, कुनै निर्णय गर्नको लागि तपाईँले चाहिँ विभिन्न विषयवस्तु अथवा आएका उठिएका होइन त्यो के काम कारबाही विषयवस्तु नीति निर्धारणसँग सम्बन्धित रहेर तपाईँले के गर्नुहुन्छ त, टिप्पणी पेश गर्नुपर्ने हुन्छ है। उठाउने काम हुन्छ है, आफूभन्दा तल्लो तहदेखि राय लिई टिप्पणी उठाउने र माथिल्लो तहमा गएर के गर्ने त, निर्णय गर्ने काम चाहिँ गरेको हुन्छ। ठिक छ। यसले गर्दा के हुन्छ भने प्रजातान्त्रिक निर्णयात्मक के अरे प्रजातान्त्रिक निर्णय हुने गर्दछ अथवा सहभागितामूलक निर्णयको रूपमा चाहिँ यो टिप्पणीलाई लिने गर्दछ है। त्यसरी लियो भने पछि चाहिँ तपाईँको के हुन्छ भने सबैको निर्णय सबैको टिप्पणीलाई हेरेर अनि निर्णय गरिन्छ होइन। पछि कसैले बोल्न त पाउँदैन नि होइन, निर्णय गर्ने कर्ताले पनि त्यसपछि कसैले बोल्न पनि पाउँदैन, सबैका टिप्पणी चाहिँ सुरक्षितसँग राखेका हुन्छन्, एउटा सुरक्षात्मक हुने भयो।
यदि त्यसरी गरिएन भने चाहिँ एकल निर्णय हुन्छ हैन, त्यसले चाहिँ तपाईँको फाइदाजनक हुँदैन, सहभागितामूलक निर्णय पनि हुँदैन। त्यसैले टिप्पणी के छ त, महत्त्वपूर्ण छ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो है। ठिक छ, अब यति बुझ्यो भने तपाईँले टिप्पणीको बारेमा लेख्न सक्नुहुन्छ। के छ, सकिन्छ कि सकिन्न भन्नुहोस् त ल, के छ साथीहरू भन्नुहोस् त, ल भन्नुहोस् त, सकिन्छ? टिप्पणीको परिचय लेख्न सकिन्छ? नोट गर्नुभयो? भेरी इम्पोर्टेन्ट है साथीहरू, भेरी इम्पोर्टेन्ट हो, विषयगतमा सोध्न सक्ने। अब हेर्नुहोस् टिप्पणीमा हुनुपर्ने गुण, यो टिप्पणीमा सबैमा हुनुपर्ने गुण एउटै, लगभग एउटै एउटै हो है। अब टिप्पणीमा सरलता हुनु पर्यो, शिष्टता हुनु पर्यो है, स्पष्टता हुनु पर्यो, आकर्षकता हुनु पर्यो, शुद्धता हुनु पर्यो, भाषिक शुद्धता हुनु पर्यो होइन, सरल तरिकाले सबैले बुझ्ने खालको हुनु पर्यो है, अनि वैधता हुनु पर्यो होइन, विषयवस्तु जे सोधेको छ जेसँग सम्बन्धित छ तपाईँले विभिन्न कानुनी प्रतिक्रियाहरू दिनु पर्यो भने त्यो पनि वैध किसिमको हुनु पर्यो होइन, अनि सान्दर्भिकता पनि हुनु पर्यो, सन्दर्भ अब समय अनुसार सब समय अनुसार अथवा विषयवस्तु अनुसारको सान्दर्भिकता हुनु पर्यो, मौलिकता हुनु पर्यो, प्रभावकारिता हुनु पर्यो। यी चाहिँ टिप्पणीमा हुनुपर्ने गुणहरू। तपाईँले वस्तुगतमा सोध्न सक्छ, टिप्पणीमा हुनुपर्ने गुणहरू अन्तर्गत तलका मध्ये कुन पर्छ कुन पर्दैन भनेर पनि प्रश्न आउन सक्छ है त। अथवा तपाईँलाई विषयगतमा पनि टिप्पणीमा हुनुपर्ने गुणहरू उल्लेख गरी व्याख्या गर्नुहोस् होइन, स्पष्ट पार्नुहोस् भनेर लेख्न सक्छ। सरलता होइन, विषयवस्तु टिप्पणी लेख्दाखेरि के गर्नुपर्छ, सरलता, सरल भाषा उपयोग गर्नुपर्ने, शिष्टता होइन, कसलाई लेखेको आदर गर्ने होइन, त्यहाँ चाहिँ सम्बोधन गर्ने, स्पष्ट होइन, फोहोर नगर्ने, केरमेर नगर्ने भन्न खोजेर। अनि वैधता होइन, विषयवस्तुसँग सम्बन्धित हुनु पर्यो, तोकिएका उल्लेख गरेको हुनु पर्यो, ढाँचा अनुसार हुनु पर्यो। यी चाहिँ के हो त, टिप्पणीमा हुनुपर्ने गुणहरू चाहिँ रहेका छन् है त। त्यसै गरी टिप्पणीका फाइदाहरू के हुन सक्छन् त? अब टिप्पणी उठाइयो, टिप्पणीको प्रयोग गरियो कार्यालयमा, टिप्पणी कार्यालय कार्यविधि अन्तर्गत चाहिँ यो टिप्पणी पर्छ होइन। कार्यालयमा हुने विभिन्न काम काजहरू विभिन्न सिलसिलामा गरिने विभिन्न कुराहरूलाई नै कार्यालय कार्यविधिको रूपमा लिइन्छ। त्यो कार्यालय कार्यविधि अन्तर्गत चाहिँ टिप्पणी महत्त्वपूर्ण हो। टिप्पणीका फाइदा के छन् त? ल, टिप्पणीका फाइदाहरू भनेको चाहिँ सहभागितामूलक निर्णय हुने। किनभने टिप्पणी मैले अघि नै व्याख्या गरेँ, टिप्पणी गरियो भने, टिप्पणी उठायो भने के हुन्छ त, सबैको सहभागितात्मक निर्णय गर्न सहज हुन्छ, सबैको के हुन्छ, राय धारणाहरू बुझ्न सकिन्छ, त्यसैको आधारमा निर्णय गर्न सकिन्छ। त्यसैले सहभागितामूलक निर्णय हुने गर्दछ है, यो पनि एउटा फाइदा हो। र विभिन्न विकल्पहरूको खोजी गर्न सकिने, त्यहाँ चाहिँ एउटैको एउटै होइन, एउटै म एउटैले गर्छु निर्णय भनेको त मेरो दिमागमा जति सीमितता छ त्यही कुराहरू चाहिँ म निर्णय गर्छु, तर धेरै त आफूभन्दा तल्लो निकाय अन्य अन्य सबैको चाहिँ के गर्छु त, राय सल्लाह र राय धारणाहरू लियो भने के हुन्छ त, विभिन्न विकल्प आउन सक्छन्। त्यो निर्णय कसरी गर्ने, के गर्ने भन्ने विषयमा धेरै कुराहरू चाहिँ हामीलाई के आउन सक्छ त, त्यो विकल्पहरू आउन सक्छ। अब ती विकल्पहरूको खोजी गर्न सकिने एउटा आधार पनि के भयो त, टिप्पणी भयो है। त्यसै गरी कानुनी व्यवस्थाको पालना, कानुनी व्यवस्थाको पालना भनेको चाहिँ त्यो कानुनी हाम्रो नेपाल परिवेशमा अन्तर्गत पनि कानुनी व्यवस्था पनि छ यसको बारेमा होइन, टिप्पणी गर्नुपर्ने, टिप्पणी उठाउनु पर्ने। अहिले विद्यालय निर्देशकले पनि विभिन्न विद्यालयमा गएर टिप्पणी उठाइरहेका हुन्छन् होइन, अनुगमनका क्रममा टिप्पणी उठाएका हुन्छन्, के छ कस्ता छन्, शिक्षकहरूबाट पनि सुझाव सल्लाह लिएका हुन्छन् होइन, विद्यालय व्यवस्थापन समितिबाट विविध ऊबाट होइन, त्यो अन्तर्गत रहेर पछि चाहिँ ओडा अन्तर्गत, पालिका अन्तर्गत होइन, कुनै शिक्षा सम्बन्धी नीति नियम निर्धारण गर्न, विभिन्न किसिमका कार्यान्वयन गर्नको लागि चाहिँ ती के हुन्छन् त, तपाईँको के हुन्छ त, एउटा विकल्पको रूपमा हुने गर्दछन्। त्यसरी कानुनी व्यवस्थाको पालना गर्नको लागि पनि टिप्पणी महत्त्वपूर्ण भयो र कागजातको संरक्षणमा सहयोगी पनि हुने भयो होइन, कागजातको संरक्षण सहयोगी र भावी निर्णयकर्ताको लागि मार्गदर्शक रूपमा पनि काम गर्ने भयो होइन। टिप्पणी भनेको त निर्णयकर्ताको लागि त एकदमै मार्गदर्शक हो होइन, अरूका सुझाव सल्लाह सबै ल्याएर अनि सबैको कलेक्सन गरेर विकल्पहरूको खोजी गरेर कुन सही र कुन सही छ भनेर होइन, कुन के छ भनेर चाहिँ सबै कुराहरू बुझिसकेपछि निर्णयकर्ताको लागि एउटा मार्गदर्शक हुन्छ। अब यो सही छ है, यो विकल्प सही छ, यिनीहरूको यो यसले भनेको ठिक छ, यी सबै कुराहरू के हुन्छन् त निर्णय गर्नको लागि निर्णयकर्ताको एउटा मार्गदर्शकको रूपमा पनि टिप्पणीलाई लिने गर्दछ। र कानुनी व्यवस्था नभएको विषयमा सुधारको क्षेत्र पहिचान पनि हुने गर्दछ होइन। कुनै क्षेत्रमा कानुनी व्यवस्था नहुन सक्छ, त्यो विषयवस्तु सम्बन्धी टिप्पणी उठायो भने विविध तरिकाले विभिन्न फरक फरक राय सुझाव सल्लाह आउँछ, राय धारणा आउन सक्छ। त्यो अवस्थामा ए यो पक्षभित्र चाहिँ अब यस्तो कानुनी व्यवस्था पनि गर्न सकिन्छ है भन्ने किसिमको एउटा विषयमा चाहिँ सुधार आउने र कानुनी व्यवस्थालाई चाहिँ पनि त्यो क्षेत्र कानुनी व्यवस्था गर्न सक्ने क्षेत्र पनि पहिचान गर्न सक्ने हुन्छ। यी भनेका चाहिँ के हुन्छ, टिप्पणीका फाइदाहरू अन्तर्गत पर्दछन् है त। त्यसलाई तपाईँले सर्टकट रूपमा यसो बुझ्नु होला है, नोट गरिहाल्नु भयो होला। के छ, नोट गर्नुभयो भएन भन्नुहोस् त। भेरी इम्पोर्टेन्ट है। विषयगतको लागि मैले तपाईँलाई फोकस गरेँ किनभने वस्तुगतमा यसबाट आउन पनि सक्छ, नआउनु पनि सक्छ, तर विषयगत चाहिँ महत्त्वपूर्ण छ। वस्तुगतमा नसोध्नु पनि सक्छ, सोध्न पनि सक्छ। कसरी सोध्छन् म अन्तिममा क्वेसन एन्सर गर्छु है। ठिक छ, नोट गर्नुभयो? यसो बुझ्नुभयो भने तपाईँले विषयगत वस्तुगतमा आयो भने तपाईँले सम्झिहाल्नुहुन्छ, ए यस्तो यो फाइदा हुन्छ, यस्तो फाइदा हुन्छ भन्ने तपाईँले हल्का विश्लेषण गरिहाल्नुहुन्छ। वस्तुगतको लागि त्यति गाह्रो हुँदैन यसमा, तर विषयगतको लागि चाहिँ तपाईँले हल्का मनन गरेर पढ्नु होला र तपाईँले कम्तीमा 4-5 वटा पोइन्ट त लेख्न सक्ने किसिमको हुनु पर्यो है। र त्यसपछि मैले अर्को पोइन्टमा गएँ, अर्को बुँदामा है। अर्को बुँदामा टिप्पणी लेख्दा ध्यान दिनुपर्ने कुराहरू, यो भेरी इम्पोर्टेन्ट, यो विनिमा पनि धेरैपल्ट सोध्ने भनेको यही हो। टिप्पणी भनेको के हो, टिप्पणी तयार पार्दा ध्यान दिनुपर्ने कुराहरू, टिप्पणीको ढाँचा उल्लेख गर्नुहोस्, यो धेरै महत्त्वपूर्ण है, यो धेरै महत्त्वपूर्ण, नोट गरिहाल्नु होला। विनि अन्तर्गत पनि सोध्ने, अब यो प्रा.स पनि सोध्न सक्छ, विषयगतमा चाहिँ धेरैपल्ट सोधिरहने, वस्तुगतमा पनि टिप्पणी तयार लेख्दा अथवा तयार गर्दा ध्यान दिनुपर्ने कुराहरू अन्तर्गत तलका मध्ये कुन पर्छ कुन पर्दैन भनेर पनि सोधिरहेको हुन्छ है। अब जस्तै पहिलो बुँदामा हेर्नुहोस्, कुनै एक शाखाको टिप्पणीमा अर्को शाखाको राय आवश्यक पर्ने भएमा महाशाखा प्रमुख मार्फत नै राय माग गर्नुपर्ने। जस्तै सम्बन्धित पहिला के हुन्छ भने एउटै एउटै शाखा अन्तर्गत नै हुन्छ, एउटै शाखाको तल कर्मचारी अन्तर्गतको चाहिँ निर्णय लिनुपर्ने, राय लिनुपर्ने हुन्छ। तर कहिलेकाहीँ के हुन्छ भने एउटा शाखाबाट अर्को शाखा होइन, एउटा शाखाले अर्को शाखाको पनि राय लिनुपर्ने हुन्छ। त्यो लिएको अवस्थामा कसबाट लिनुपर्छ त, महाशाखा प्रमुख मार्फतबाट नै राय माग गर्नुपर्ने। ठिक छ, यो एउटा ध्यान दिनुपर्ने कुराहरू। कुनै एक शाखाको टिप्पणीमा अर्को शाखाको राय आवश्यक पर्ने भएमा है, एउटा शाखाको टिप्पणीमा अर्को शाखाको राय आवश्यक पर्ने भएमा महाशाखा प्रमुख मार्फत चाहिँ नै राय माग गर्नुपर्ने, एउटा ध्यान दिनुपर्ने कुरा। अर्को छ टिप्पणीमा अन्य फाइल संलग्न भए पञ्जिकामा समेत सो समेत उल्लेख गर्नुपर्ने हुन्छ। जस्तै टिप्पणीसँग तपाईँले एउटा टिप्पणी लेख्नुभयो, त्योसँग सम्बन्धित रहेर अन्य कुराहरू पनि उल्लेख गरेर कुनै कागजातहरू कुनै प्रमाणहरू पनि तपाईँले पेश गर्नुभयो भने त्यो पञ्जिका सहित समेत उल्लेख गर्नुपर्ने हुन्छ। पञ्जिकामा समेत सो समेत उल्लेख गरेर पेश गर्नुपर्ने हुन्छ है। टिप्पणी उल्लेख गर्नुभयो, त्यो सँगसँगै अन्य केही फाइल संलग्न अन्य कागजातहरू कुनै प्रमाणहरू तपाईँले उल्लेख गरेर पेश गर्नु पर्यो भने पञ्जिकामा सो समेत चाहिँ उल्लेख गर्नुपर्छ, संलग्न सबै कागजहरू पनि उल्लेख गर्नुपर्ने हुन्छ भन्ने कुरा चाहिँ यो पनि ध्यान दिनुपर्ने कुरा भयो। अर्को छ टिप्पणीमा केरमेट भए अनिवार्य रूपमा सही गर्नुपर्ने। कस्तो हुन्छ भने टिप्पणी तयारी गर्दै गर्नुभयो, कहाँनिर सामान्य मिस्टेक भयो, अब तपाईँले त्यहाँनिर काट्नु भयो होइन, अथवा यहाँनिर केरमेट भयो है, अर्को भइदियो भने यो माथि काट्ने होइन, त्यहाँनिर सही गर्ने, यहाँनिर होइन सही गर्ने, यो यस्तो भएको है भनेर चाहिँ सही गर्ने, आफ्नो सिग्नेचर गर्ने हो। यहाँ हामीले सिग्नेचर गर्ने, किनभने यो सिग्नेचर भयो भने यो चाहिँ सच्याएको होइन अथवा उसैको हो भन्ने किसिमको हुन्छ। नत्र कसैले बिचमा आएर काटिदियो कि तपाईँले पेस गर्नुभयो, अर्को ल्याएर काटिदियो कि होइन, अरू आएर काट्यो भने त त्यो अर्थहीन बन्नुहुन्छ है। त्यसैले चाहिँ काटियो भने यहाँनिर चाहिँ बिग्रियो, मिस्टेक भयो, केरमेट भयो भने यहाँनिर हामीले सिग्नेचर गर्नुपर्ने हुन्छ, त्यसको नजिक नजिक छुने गरी चाहिँ सिग्नेचर गर्नुपर्ने हुन्छ। यो चाहिँ टिप्पणी लेख्दा ध्यान दिनुपर्ने कुराहरू है त। टिप्पणीमा केरमेट भएमा अनिवार्य रूपमा सही गर्नुपर्ने। अनि टिप्पणी लेखनमा नउड्ने कालो मसीको प्रयोग गर्नुपर्छ। नउड्ने भनेको चाहिँ कुनै के हुन्छ भने अब तपाईँको टिप्पणी तुरुन्तै नहुन सक्छ, टिप्पणीको तुरुन्तै कार्यान्वयनमा ल्याउन नहुन सक्छ होइन, अधिकारी समस्या चाहिँ खोल्ने अथवा प्रयोग गर्ने हेर्ने टाइम नहुन सक्छ, केही समय लाग्न सक्छ। अब टिप्पणी लेख्दै गर्दा लेखेको कुराहरू चाहिँ मेटिन गयो, उड्यो, कालो मसी हरायो, नबुझिने भयो भने त समस्या भयो। त्यसैले टिप्पणी लेखनमा नउड्ने होइन कालो मसीको प्रयोग गर्नुपर्ने हुन्छ, अरू मसीको प्रयोग गरेर मान्यता हुँदैन, कालो मसीको नै प्रयोग गर्नुपर्ने हुन्छ। टिप्पणी सरल भाषामा लेखेको हुनुपर्छ। हेर्नुहोस् माथिकै गुणका कुराहरू नै आए, सरल भाषामा लेखेको हुनुपर्छ, स्पष्ट लेखेको हुनुपर्छ, त्यही कुराहरू तपाईँले दोहोऱ्याउन सक्नुहुन्छ।
अनि टिप्पणी प्रस्तुतकर्ताले स्पष्ट रूपमा आफ्नो नाम, पद र दस्तखत मिति, शाखा, महाशाखा, शाखा पनि लेख्ने गरिन्छ। विशेष गरी नाम, पद, दस्तखत मिति यिनीहरू चाहिँ दस्तखत मिति भनेको सिग्नेचर त्यहाँ चाहिँ आफूले कहिले सिग्नेचर गर्यो त्यो मिति चाहिँ अनिवार्य लेख्नुपर्छ। यदि तपाईँको कुन महाशाखाबाट हो, कुन कहाँबाट हो भने महाशाखा शाखा पनि लेख्नुपर्ने हुन्छ। यदि महाशाखाबाट महाशाखा एउटा शाखाबाट अर्को शाखाले पनि एउटै यदि राय माग्नु परेको खण्डमा महाशाखा शाखा पनि उल्लेख गर्नुपर्ने हुन्छ। यी कुराहरू एकदमै महत्त्वपूर्ण ध्यान दिनुपर्ने कुराहरूमा पर्छन्। र त्यसै गरी टिप्पणीमा अनिवार्य रूपमा पाना नम्बर खुलाउनु पर्ने हुन्छ है। पाना नम्बर भनेको पाना नम्बर चाहिँ खुलाउनु पर्ने हुन्छ। त्यसै गरी सुरु टिप्पणीकर्ताले अन्त गरेको टिप्पणीको पानाबाट नै अर्को टिप्पणी उठाउनेले टिप्पणी लेखनको सुरुवात गर्नुपर्ने हुन्छ। जस्तै सुरु टिप्पणीकर्ताले के गर्यो भने यहाँनिर हेर्नुहोस् है, टिप्पणीकर्ताले चाहिँ तपाईँको जस्तै एउटा यो पाना छ, लेख्दै लेख्दै गर्दाखेरि हेर्नुहोस्, ल टिप्पणी उठायो, मैले एकजनालाई राम भनेर टिप्पणी उठाएँ, उसले चाहिँ टिप्पणी यहाँ उसले गर्यो होइन, टिप्पणी उसले गर्यो है। यहाँ टिप्पणी उल्लेख गरिसकेपछि के भनेको छ हेर्नुहोस् त, सुरुमा टिप्पणीकर्ताले, टिप्पणी गर्ने कर्ताले है अन्त गरेको टिप्पणीको पानाबाट, जस्तै मानौ यसले चाहिँ यहाँनिर अन्त गरिदियो भने अर्को टिप्पणी उठाउने टिप्पणीले पनि यसैको तलबाट चाहिँ सुरुवात गर्नुपर्छ कि अर्को पाना, ए यो आधा छोडेको छ अर्कोबाट जाऊँ भन्ने हुन्न, सकेसम्म त्यहीबाट चाहिँ तपाईँले के गर्नुपर्छ, अर्कोले पनि टिप्पणी उठाउनु पर्ने अथवा उल्लेख गर्नुपर्ने हुन्छ। सुरु टिप्पणीकर्ताले अन्त गरेको टिप्पणीको पानाबाट नै के गर्छ, अर्को टिप्पणी उठाउनेले पनि टिप्पणी लेखनको सुरुवात गर्नुपर्ने हुन्छ। ठिक छ, नोट गर्नुभयो? यी चाहिँ ध्यान दिनुपर्ने कुराहरूमा पर्दछन् साथीहरू है त। नोट गर्नुभयो भएन साथीहरू भन्नुहोस् त। आज पढ्नुपर्ने टिप्पणीको बारेमा मात्र हो, किनभने धेरै इम्पोर्टेन्ट पनि हो, तपाईँलाई सोध्न सक्ने। हिजो पनि हल्का हल्का पढ्यौँ होइन, भोलि हामी पत्र व्यवहारको बारेमा पढ्छौँ, पत्र व्यवहार भन्ने होइन। ल के छ यसमा क्लियर हुनुहुन्छ? पढेका विषयवस्तुहरूलाई यसो रिभिजन गर्दै जानु होला, रिभिजन गर्दै जानु होला पुरानो विषयवस्तु जति हामीले पढिसकेका छौँ। ल नोट गर्नुभयो त? नोट गरियो सर भन्नुभएको छ। के छ यो विषयवस्तु भयो, नोट गर्नुभयो? के के रहेछ यसो पोइन्ट हेर्नुहोस् त। एउटा शाखा र अर्को शाखा भन्ने बुझ्नुहोस् एउटा है। अर्को छ टिप्पणीसँग फाइलहरू सङ्कलन भएमा समेत उल्लेख गर्नुपर्ने एउटा दुईटा भयो। के त, एउटा शाखाले अर्को शाखाको राय भन्ने भयो होइन, एउटा शाखा भन्ने बुझ्नुहोस्। एउटा फाइलसँग संलग्न भयो होइन, भयो। अर्को केरमेट भयो। हामीले पढ्ने भनेको सबै तपाईँले बुझ्ने, राम्रोसँग बुझ्ने होइन, राम्रोसँग चाहिँ तपाईँले मनन गर्ने हो। त्यसमा चाहिँ एक दुईवटा शब्दहरू याद गर्ने हो कि, जस्तै शाखा भन्ने, एउटा शाखा भन्ने, एउटा शाखा अर्को शाखा भनेर सम्झिनु पर्यो होइन, फाइलसँग संलग्न भनेर सम्झिनु पर्यो, केरमेट भनेर सम्झिनु पर्यो, नउड्ने कालो भनेर मसी भन्नु पर्यो, नउड्ने भनेर सम्झिनु पर्यो, सरल भाषा भनेर सम्झिनु पर्यो होइन, अथवा नाम पद दस्तखत भन्नु पर्यो। अरू त तपाईँले मिलाएर लेख्न सक्नुहुन्छ। सरल भाषा भनेपछि तपाईँले लेख्न सक्नुहुन्छ, टिप्पणी सरल भाषामा लेखिएको हुनुपर्ने, अझै तपाईँले यहाँनिर होइन शुद्ध भाषा स्पष्ट हुनुपर्ने, ती माथिका गुणहरू पनि यहाँनिर जोड्न सक्नुहुन्छ कि होइन, स्पष्ट हुनुपर्ने, वैधता हुनुपर्ने, विषयवस्तुसँग ठ्याक्कै मेल खाने हुनुपर्ने होइन, त्यसको चाहिँ एउटा फर्मेट ढाँचामा हुनुपर्ने, यी कुराहरू उल्लेख गर्न सक्नुहुन्छ है। अनि के छ, नाम पद दस्तखत मिति यिनीहरू भयो है। अनि पाना नम्बर खुलाउनु पर्ने, पाना भनेर सम्झिनुहोस् है। अनि अन्तमा टिप्पणीबाट अर्को टिप्पणी उठाउने, कुनै एउटा शाब्दिक शब्दहरू चाहिँ याद गर्ने जसले चाहिँ तपाईँले त्यो शब्दलाई प्रयोग गरेर वाक्य बनाउन सक्नु पर्यो। ठिक छ, त्यसरी चाहिँ पढ्दै जानु होला। ल ल अब टिप्पणी तयार गर्दा ध्यान दिनुपर्ने कुराहरू भयो है। अब टिप्पणीको ढाँचा कसरी तयार गर्ने, भेरी इम्पोर्टेन्ट छ यो टिप्पणीको ढाँचा पनि। अब हेर्नुहोस्, टिप्पणीको ढाँचा तयार गर्दाखेरि चाहिँ कुनै पनि निर्णय गर्नुपर्ने विषयको पत्र वा निवेदन प्राप्त हुन्छ होइन, कुनै विषय ल यो विषयसँग सम्बन्धित रहेर निर्णय गर्नु पर्यो, निर्धारण गर्नु, नीति निर्धारण गर्नु पर्यो भन्ने किसिमको कुनै त्यस्तो पत्र आउन सक्छ, निवेदन आउन सक्छ, अथवा कारवाही भन्छ, अथवा कुनै कारवाही सम्बन्धी एउटा निवेदन पत्र कुनै आउन सक्छ। अब त्यस्तो भयो खण्डमा सो पत्रमा नै के गर्ने त, निर्णय गर्न सकिने विषय भएमा सोही पत्रमा वा पत्रमा सोही पत्रमा गरिने अथवा पत्र सोही पत्रमा के हो त, टिप्पणी पनि उठाउन नसकिने वा सोझै टिप्पणी उठान गर्नुपर्ने विषय भएमा फाइल बनाई सम्बन्धित शाखा अधिकृत टिप्पणी उठाउने गरिन्छ हैन। शाखा अधिकृतबाट नै टिप्पणी उठाएर अगाडि बढाइन्छ। तर सुरु टिप्पणी उठाउने अधिकृतले देहाय बमोजिमको ढाँचामा सम्बन्धित विषयहरू स्पष्ट पेश गर्नुपर्ने हुन्छ। अब जस्तै तपाईँले कुनैबाट टिप्पणी उठाउनु पर्दैछ हैन, टिप्पणी उठाउँदैछ भने के के कुराहरू उल्लेख गर्नुपर्छ भन्ने कुराहरू चाहिँ स्पष्ट खुलाउनु पर्ने हुन्छ। यो कुरामा यो विषयवस्तुसँग सम्बन्धित रहेर यी कुराहरू चाहिँ टिप्पणीमा उल्लेख गर्नुपर्छ है भन्ने कुराहरू चाहिँ जानकारी चाहिँ गराउनु पर्ने हुन्छ, अनि मात्र टिप्पणी उठाउनु पर्ने हुन्छ भन्ने कुरा जोडेको है। जस्तै हेर्नुहोस्, टिप्पणी उठाउने विषयको संक्षिप्त व्यवहार र कारण है। टिप्पणी उठाउने विषयको संक्षिप्त व्यवहार के हो त हैन, के को बारेमा टिप्पणी उठाउँदैछ त्यो बारेमा जानकारी गराउनु पर्यो हैन। कारण किन उठाउनको लागि हो त, निर्णय निर्माण गर्नको लागि, नीति निर्माण गर्नको लागि हो कि कुनै कारबाही गर्नको लागि हो कि, त्यसको कारण पनि उल्लेख गर्नुपर्छ। अनि यो कुराहरू व्यवहार र कारण थाहा नपाइकन कसैले टिप्पणी पेश गर्छ त, गर्दैन नि होइन। त्यसैले यो पनि हुनु पर्यो। र त्यस्तै खालको विषयमा पूर्व निर्णय भएको रहेछ भने संक्षिप्त व्यवहार पनि गर्नुपर्छ। यदि त्यो विषयमा त्यो पत्र निवेदनसँग सम्बन्धित रहेर पूर्व निर्णय पनि गरिसकेको छ भने त्यसको बारेमा पनि संक्षिप्त व्यवहार पहिलाको यस्तो छ, अब यसमा के हुन सक्छ त भन्ने किसिमको चाहिँ त्यो व्यवहार पनि उल्लेख गर्नुपर्ने हुन्छ। तपाईँहरूले पछि गर्नुपर्ने काम भनेकै यस्तै हुन्छ। अनि सम्बन्धित विषयमा विद्यमान कानुन भएको व्यवस्था पनि उल्लेख गर्नुपर्छ। अब यो विषयमा यो सम्बन्धित यस्ता यस्ता कानुनहरू पनि छन् है भनेर पनि उल्लेख गरिदिनुपर्छ। अनि टिप्पणी गर्ने व्यक्तिले त्यही अनुसारले चाहिँ टिप्पणी लेखन गर्ने काम चाहिँ गरेको हुन्छ हैन। अब कानुन एउटा छ, कानुनको बारेमा थाहा छैन, अब जे पाए त्यो लेखिदिएर पनि भएन। त्यसैले सम्बन्धित विद्यमान कानुनहरू के के छन् त त्यो विषयवस्तुसँग, त्यो पत्र निवेदनसँग सम्बन्धित रहेका के के कानुन छ त्यो व्यवस्थाहरू पनि उल्लेख गरेको हुनुपर्छ अथवा प्रस्तुत गरेको हुनुपर्छ। र सम्बन्धित विषयमा कस्तो निर्णय लिन उपयुक्त हुन्छ, आफ्नो राय विकल्प सहित र उक्त विकल्पहरूमध्ये उपयुक्त विकल्प पनि उल्लेख गरी आफूभन्दा माथिल्लो तहको अधिकृत कहाँ पेश गर्ने हो। अब लास्टमा चाहिँ माथि कुराहरू गरिसकेपछि अन्तिममा चाहिँ के गरिन्छ त, सम्बन्धित विषयमा कस्तो निर्णय लिने उपयुक्त कस्तो होला हैन, आफ्नो राय विकल्प सहित चाहिँ के गर्ने त उल्लेख गर्ने हो, ती विकल्पहरू छनौट गर्ने हो र उपयुक्त विकल्पको उल्लेख गरी आफूभन्दा माथिल्लो तहको अधिकृत कहाँ चाहिँ पेश गर्ने हो। यो चाहिँ के हो त टिप्पणी लेखनको ढाँचा कसरी लेखिन्छ भन्ने कुरा है त। यो त नमुनाको बारेमा हामी एकछिन पछि हेर्छौँ। यो चाहिँ ढाँचाको नमुना अथवा ढाँचालाई चाहिँ कसरी चाहिँ वैधानिकता वैधता बनाउन सकिन्छ भन्ने कुरा है त। अब टिप्पणी लेखन उठाउन गयो तर चाहिँ व्यवहार थाहा छैन, कारण थाहा छैन, किन उठाउन आएको थाहा छैन हैन, के को बारेमा थाहा छैन हैन, यदि पूर्व निर्णय भइरहेको छन् कि छैनन्, यस्ता के के कानुन छन् थाहा छ कि छैन, हो त्यसको बारेमा पनि उल्लेखित गरिदियो भने अनि मात्र उसले चाहिँ सही निर्णयहरू चाहिँ उपयुक्त निर्णयहरू उपयुक्त विकल्पहरू छनौट गरी निर्णय लेखन गर्छ र माथिल्लो निकायमा चाहिँ पेश गर्ने काम चाहिँ गरेको हुन्छ। ठिक छ, यसमा बुझ्नुभयो भएन साथीहरू के छ? आज धेरै विषयवस्तु छैन, यो टिप्पणीको बारेमा कम्प्लिट गर्छौँ, त्यसपछि क्वेसन एन्सर चाहिँ हेर्छौँ। यो सङ्घमा पनि छ होला टिप्पणीको बारेमा, सङ्घ अन्तर्गत पनि छ है। ल नोट गर्नुभयो भएन, नत्र यसलाई स्क्रिनसट गर्नु होला, यसको नोट पनि पाउनुहुन्छ। ल अर्को पोइन्टमा छ है त। ल कता गयो त, यसको नमुना थियो साथीहरू, नमुना हराएछ त। ल ठिक छ। ल अब क्वेसन एन्सर हेरौँ त, म नमुना पछि राखिदिन्छु। अब क्वेसन एन्सर हेरौँ है त। ल हेर्नुहोस् त, अब प्रश्न कसरी आउँछ, वस्तुगत प्रश्न। ल क्वेसन नम्बर 1, ल यसो कमेन्ट गर्नुहोस् त। ल क्वेसन नम्बर 1 को एन्सर कमेन्ट गर्नुहोस् त। ल एमसिक्यू। अब यदि वस्तुगत प्रश्न आयो भने कसरी सोध्नु सक्छ? महत्त्वपूर्ण विषयमा निर्णय तथा नीति निर्धारण गर्नका लागि चाहिने आवश्यक तथ्यहरू सङ्कलन गरेर टिपोट गरी अधिकार प्राप्त अधिकारबाट निर्णय गराउनुलाई के भनिन्छ? तोकादेश, प्रतिवेदन, टिप्पणी, परिपत्र। ल भन्नुहोस् के होला त, के होला यो? यो के हो त? यो त टिप्पणी हो हैन, टिप्पणी हो। ल अर्को क्वेसन हेर्नुहोस्, सामान्यतया टिप्पणी किन उठाइन्छ? ल यदि यस्तो प्रश्न आइदियो भने तपाईँले मिलाउनुहुन्छ कि मिलाउनुहुन्न? ल एकको प्रश्नको आन्सर त धेरैले मिलाउनु भयो।
क्वेसन नम्बर 2, सामान्यतया टिप्पणी किन उठाइन्छ? टिप्पणी किन उठाइन्छ त? ए पनि भन्नुभयो, डी पनि भन्नुभयो साथीहरूले। महत्त्वपूर्ण विषयको निर्णय गराउन, प्रचलित नीतिमा हेरफेर गर्न, प्रचलित नियम स्पष्ट नभएको विषय निर्णय गर्न तथा नीति निर्धारण गर्न। अब सी र ए त लगभग मिलिरहेछ त, त्यसो भए माथिको सबै त भन्नु पर्यो होइन। ल, क्वेसन नम्बर 2 को सही अप्सन उत्तर डी है, माथिको सबै छ। क्वेसन नम्बर 3 को प्रश्न ल भन्नुहोस्। टिप्पणी उठाएको फाइलमा संलग्न कागजातको डट बनाइराख्नु पर्दछ भनेको छ। के होला साथीहरू भन्नुहोस् त? अभिलेख कि पञ्जिका कि प्रतिवेदन कि माथिका कुनै पनि होइन। संलग्न कागजहरू मैले त्यो पोइन्टमा नै छ है, पोइन्टमा नै छ, पोइन्टमा नै छ हेर्नुहोस्। अभिलेख होला कि टिप्पणी उठाएको फाइलमा संलग्न कागजातहरू, पञ्जिका होला कि अभिलेख होला? पञ्जिका होला कि अभिलेख होला? बुदामा चाहिँ ठ्याक्कै मैले पञ्जिका भनेर लेखेको छ कि छैन भन्नुहोस् त। टिप्पणी उठाएका फाइलमा आवश्यक संलग्न कागजातहरू पञ्जिका बनाइराख्नु पर्दछ भनेर त्यहाँ मैले उल्लेख गरेँ जस्तो लाग्यो। पञ्जिका है, त्यसैमा टाँसेर राख्नुपर्छ भन्ने हो, यो पञ्जिका भन्ने हो। फेरि आन्सर ए भयो होइन, यो बी नै हो है, बी हो, बी पञ्जिका, पञ्जिका हो है, यसको बी नै हो। ल, क्वेसन नम्बर 4 को प्रश्न, टिप्पणीको सम्बन्धमा देखाएको कुन भनाइ गलत छ? कुन भनाइ गलत छ भन्नुहोस् त। टिप्पणीको सम्बन्धमा कुन भनाइ गलत छ? गलत छ भनेको चाहिँ प्रश्न हेर्नुहोस् त। टिप्पणीमा सुरु कारबाही उठेको मिति उल्लेख गरिन्छ, टिप्पणीमा निर्णय भएको मिति उल्लेख गरिन्छ, टिप्पणीमा अधिकार प्राप्त अधिकारीको आवश्यकताको विषय समावेश गरेको हुन्छ, नियममा स्पष्ट भएको कुरा टिप्पणीमा उठाउनु हुँदैन। ल, यहाँ साथीहरू हल्का कन्फ्युजन भयो है। जस्तै टिप्पणीमा सुरु कारबाही उठेको अथवा होइन, अथवा यो टिप्पणी सम्बन्धी के छ विषयवस्तु त्यसको मिति उल्लेख गरिन्छ, यो ठिक छ होइन, यो निर्णय यस्तो यस्तो भएको भन्ने यो पनि ठिक छ, गलत होइन, यो ठिक छ। अनि टिप्पणीमा निर्णय भएको मिति चाहिँ उल्लेख गरिन्छ भन्नु चाहिँ यो चाहिँ होइन है। कारबाही उठेको मिति अथवा निवेदन प्राप्त भएको मिति कुराहरू ल यस्तो गरिने है भन्ने किसिमको त्यो चाहिँ उल्लेख गरिन्छ, तर टिप्पणी निर्णय भएको मिति चाहिँ उल्लेख गरिन्छ भन्नु चाहिँ यो गलत हो। अब निर्णय त पछि गरिने हो, पहिला नै निर्णय गरेको मिति उल्लेख गरिन्छ भन्नु यो गलत हो है। अरू सबै ठिक छ। नियममा स्पष्ट भएको कुराहरू टिप्पणीमा उठाउनु हुँदैन, नियममा स्पष्ट भएको कुराहरू टिप्पणीमा उठाउनु हुँदैन भन्ने कुरा चाहिँ यो कस्तो हो भने यहाँनिर हेर्नुहोस्, नियममा स्पष्ट भएका कुराहरू टिप्पणीमा उठाउनु हुँदैन। जस्तो अघि हामीले यहाँनिर बुझ्यौँ नि होइन ढाँचामा, अब त्यहाँ चाहिँ नियमका कुराहरू उसले चाहिँ व्यवस्था गरेका नियमहरू, सम्बन्धित नियमहरू चाहिँ उसले चाहिँ पहिला नै जानकारी गराइदिएको हुन्छ, यस्ता यस्ता कुराहरू छन् है भन्ने कुराहरू व्यवस्था उसले गरिदिएको हुन्छ है। अब त्यो जानकारी हुँदाहुँदै पनि अब त्यही कुराहरू उठाएर ल यो यस्तो हो भनेर टिप्पणीमा उठाइरहनु चाहिँ आवश्यकता पर्दैन है। अरू थप कुराहरू केही चाहिँ टिप्पणीमा नियममा नलेखेका अथवा नियम अथवा नियम व्यवस्था नभएका त्यस्ता कुराहरू छन् भने उठाउनु मिल्यो। नियममा स्पष्ट भएको कुरा छ भने त्यो चाहिँ टिप्पणीमा उठाइरहनु पर्ने आवश्यकता चाहिँ हुँदैन, किनभने टिप्पणी नियम अथवा ऐनको बारेमा चाहिँ पहिला नै उसले चाहिँ स्पष्ट पारिसकेको चाहिँ हुन्छ है त। टिप्पणीमा अधिकार प्राप्त अधिकारीको आवश्यकताको विषय समावेश गरेको हुन्छ, यो पनि ठिकै हो है त। यसमा कुन भनाइ गलत छ भन्दा यसको सही अप्सन चाहिँ बीलाई हामीले मान्नुपर्ने हुन्छ। ल, क्वेसन नम्बर 5 को प्रश्न, टिप्पणीका के कस्ता गुणहरू हुनुपर्दछ?
ल, ABCD। टिप्पणीका के कस्ता गुणहरू हुनुपर्दछ? टिप्पणीले स्पष्ट, संक्षिप्त र उद्देश्यपूर्ण हुनुपर्छ। टिप्पणी केवल लामो र विस्तृत विवरण दिनुपर्छ। टिप्पणीमा केवल मिति र निर्णयको जानकारी दिनुपर्छ। टिप्पणीमा अनावश्यक जानकारी मात्र समावेश गर्नुपर्छ। कुन उपयुक्त होला? ABCD। Question number 5 को सही अप्सन ABCD मध्ये कुन सही होला? ल, यसको सही अप्सन उत्तर ए रहेको छ है त। स्पष्ट, संक्षिप्त र उद्देश्यपूर्ण हुनुपर्दछ। ए, टिप्पणीमा कुन प्रकारका जानकारीहरू समावेश गर्नुपर्छ? मिति, स्थान, निर्णय र कारबाहीको विवरण, केवल नाम र पद, सबै माथिका जानकारीहरू। के होला? टिप्पणीमा कुन कुराहरू जानकारी गर्नुपर्छ? ल, यसको सही अप्सन माथिका सबै जानकारीहरू उल्लेख गरेको हुन्छ। ए, यहाँनिर यस्तो छ साथीहरू है, यो निर्णय र कारबाहीको विवरण भन्ने विशेष गरी बी नै हो है, बी नै हो, बी, यसको बी नै एन्सर हो। जस्तै यहाँनिर केवल नाम र पद मात्र भनेको छ कि, यसले हल्का दोधारेको छ। केवल भनेको छ नाम र पद मात्रै समावेश गरिने भन्ने यहाँनिर केवलले बिगाऱ्यो कि, नत्र माथिका सबै पनि जोड्न मिल्थ्यो। हेर्नुहोस् है, केवल नाम र पद भनेर जोडेको छ। अनि मिति र स्थान पनि त्यति जोडिँदैन हेर्नुहोस् है, स्थान पनि त्यति राखिँदैन, स्थान राखिँदैन हेर्नुहोस् है, स्थान राखिँदैन नि त। स्थान भनेर नाम, पद, मिति, दस्खत मिति, ती कुराहरू उल्लेख गर्नुपर्छ है। तर यो टिप्पणीमा कुन प्रकारको जानकारी भनेको छ, यहाँ प्रश्नले पनि जानकारी समावेश गर्नुपर्छ भन्ने कुरा हो नि त होइन। नाम, पद, मिति, स्थान, यो त जानकारी कुरा नै भएन होइन। त्यसमा त विशेष गरी निर्णय के हो अनि कारबाहीको विवरण के हो, निर्णय गर्ने प्रक्रिया के हो, निर्णयसँग सम्बन्धित अथवा होइन केसँग सम्बन्धित छ त्यसको निर्णय तथा कारबाहीको विवरण नै समावेश गर्ने हो नि त। जानकारीको कुरालाई जोडेको छ, यसको आन्सर चाहिँ बी नै कन्फर्म नै हो है। ल, निर्णय र कारबाहीको बारेमा चाहिँ उल्लेख गरेको हुन्छ। क्वेसन नम्बर 7, टिप्पणी उठाउने प्रक्रिया कस्तो हुनुपर्दछ? टिप्पणी उठाउने प्रक्रिया कस्तो हुनुपर्छ? कुनै पनि विवरण बिना टिप्पणी उठाउन सकिन्छ। टिप्पणी उठाउँदा सबै जानकारी स्पष्ट र सुसङ्गत हुनुपर्दछ। अनि टिप्पणीलाई अनावश्यक रूपमा विस्तृत बनाउनु पर्छ। केवल कानुनी कागजात रूपमा कागजातहरू टिप्पणी उठाउन सकिन्छ। कुन सही होला? टिप्पणी उठाउने प्रक्रिया कस्तो हुनुपर्छ? ल, यसको सही अप्सन चाहिँ टिप्पणी उठाउँदा सबै जानकारीको स्पष्ट र सुसङ्गत हुनुपर्छ भन्ने चाहिँ यसको सही अप्सन रहेको छ, उत्तर बी। ल, टिप्पणीमा कसको अनुमोदन आवश्यक छ? कसको अनुमोदन चाहिन्छ त? ल, टिप्पणीमा सम्बन्धित अधिकारीको, केवल वकिलको, केवल प्रशासनिक प्रमुखको, कुनै पनि अनुमोदन आवश्यक छैन। ल, त्यसको टिप्पणी कसको अनुमोदन आवश्यक हुन्छ त? सम्बन्धित अधिकारीको है, सम्बन्धित अधिकारीको चाहिँ टिप्पणीमा चाहिँ अनुमोदन आवश्यक रहने गर्दछ। उत्तर। क्वेसन नम्बर 9, टिप्पणीको प्रक्रिया कति समयको अन्तरालमा अपडेट गर्नुपर्छ? प्रत्येक वर्ष, आवश्यकता अनुसार, हप्तामा एकपटक, महिनामा एकपटक। प्रक्रिया कति समयको अन्तरालमा अपडेट गर्नुपर्छ? के होला? प्रत्येक वर्ष गरिराख्नुपर्छ कि आवश्यकता अनुसार हुन्छ कि, अनि हप्तामा एकपटक हो कि महिनामा एकपटक हो? यसको सही अप्सन भनेको चाहिँ आवश्यकता अनुसार हुन्छ है। टिप्पणी चाहिँ आवश्यकता अनुसार चाहिँ के गर्ने, अपडेट गर्ने, हेरफेर गर्ने, यताउता गर्न सकियो, यो आवश्यकता अनुसार हुने गर्दछ। यसको सही अप्सन उत्तर बी रहेको छ साथीहरू। ठिक छ, कतिवटा प्रश्नको आन्सर मिलाउनु भयो? सिद्धियो है, सिद्धियो। आज मैले ठ्याक्कै यो टिप्पणीको बारेमा मात्र गराएँ, भोलि चाहिँ अरू पत्र व्यवहारको बारेमा अन्य हेर्छौँ।
जस्तै अब विषयगतमा सोध्यो भने दुईटा बिग्रियो सर भन्नुभयो। अब जस्तै हेर्नुहोस् त, विषयगत प्रश्न सोध्यो भने टिप्पणी भनेको के हो, टिप्पणी तयार गर्दा ध्यान दिनुपर्ने कुराहरू उल्लेख गर्नुहोस् होइन। यसरी चाहिँ विषयगत सोधिन सक्छ। अथवा टिप्पणी तयार गर्ने ढाँचा तयार पार्नुहोस्, टिप्पणीको ढाँचा तयार पार्नुहोस् होइन। टिप्पणीलाई प्रभावकारी बनाउन कसरी तपाईँले टिप्पणी तयार पार्नुहुन्छ होइन, टिप्पणीका गुणहरू लेख्नुहोस्, टिप्पणी तयार पार्दाका फाइदाहरू लेख्नुहोस्, टिप्पणी किन गरिन्छ, तयार पारिन्छ होइन, कार्यालयमा कार्य सम्पादन गर्दा टिप्पणी किन उठाइन्छ, यस्ता विविध तरिकाले सोधिन सक्छ। सोध्ने भनेको विषयवस्तु भनेको जति हामीले पढ्यौँ तिनीहरूबाट नै हो। प्रश्न जसरी सोधोस् हामीले आन्सर दिनु भनेको चाहिँ त्यही कुरा हो है त। कसरी गर्ने, किन गर्ने होइन, किन गर्ने भने चाहिँ आवश्यकता अथवा फाइदाको कुराहरू लेख्न सकियो, यो भएको कारणले गर्दा गर्न सकियो भन्नुभयो होइन। कसरी तयार पार्ने भन्यो भने ध्यान दिनुपर्ने कुराहरू गर्न सकियो, ढाँचा तयार पार्नु भने चाहिँ ढाँचाहरू उल्लेख गर्न सकियो। म ढाँचाको के अरे नमुना चाहिँ तपाईँलाई राखिदिन्छु, टिप्पणीको ढाँचा तयार पार्नुहोस् भनेर पनि आउन सक्छ है। सर गेस पेपर लेख्नु पर्यो सर, अब प्रा.स गर्ने भन्नुभयो। गेस पेपर त प्रा.सको चाहिँ गाह्रै हुन्छ, अब यो प्रदेश अनुसार फरक फरक हुन्छ, सबैले एउटै भएर सजिलो हुने गाह्रो छ यो प्रा.सको ल्याउन त। लगभग लाइसेन्सको विषयवस्तु शिक्षाका खण्डहरू धेरै मिल्छन्, अब यो कोसीमा मात्रै धेरै कुराहरू छ कि। ल यति चाहिँ तपाईँले हेर्नु पर्यो, सिद्धियो है त। यो चाहिँ तपाईँको के त टिप्पणीको बारेमा हामीले सिद्ध्यायौँ। अब भोलि चाहिँ तपाईँलाई यो पत्र व्यवहार भन्ने छ, त्यो सम्बन्धी हामी हेर्छौँ र अभिलेख व्यवस्थापन सम्बन्धी पनि हेर्ने गर्दछौँ है त। भोलिको क्लासमा हामी अन्य विषयवस्तु हेर्नेछौँ। ठिक छ, यसमा के छ सोध्नुपर्ने, यति जान्यो भने टिप्पणीको बारेमा लगभग हामीलाई क्लियर नै भयो। जस्तै यहाँनिर हेर्नुहोस्, यहाँनिर हामीलाई टिप्पणी भनेर उल्लेख गरेको छ कार्य सञ्चालन अन्तर्गत, यो सायद सङ्घमा अन्तर्गत पनि सोध्छ, टिप्पणी भयो। अनि अन्तिममा देखाइदिनुहोस् न सर भनेर यो नोटमा राखिदिन्छु नि, नोट राखिदिन्छु, भिडियो आइहाल्छ पछि यसो हेर्नु होला। अब पत्र व्यवहार भयो, अभिलेख भोलि हेर्छौँ, अभिलेख र पत्र व्यवहार, अनि जिन्सी व्यवस्थापन र अभिलेख व्यवस्थापन भन्ने पछि दोस्रो दिन दुई दिनमा हामी सिद्ध्याउँछौँ है त। यो सिद्धिन्छ। त्यसपछि यहाँ भएका विषयवस्तु लगभग धेरै कुराहरू सिद्धिसकेका छन् कोसीको। अनि त्यसपछि बाँकी रहेका केही विषयवस्तु यसमा छन्। माथिका विषयवस्तु त रुकेश सरले शिक्षा क्लाससँग, हाम्रो शिक्षा साहस क्लाससँग तपाईँले पढिसक्नु भएको छ। ठिक छ। ल अब सधैँ 6 बजेबाट हुने सर क्लास भन्नुभयो। यो प्रा.सको क्लास चाहिँ केही दिन, अब कति दिन हुन्छ, कति दिनसम्म कोर्स सिद्धिन्छ त्यहाँसम्म हुन्छ, केही दिन रिभिजन पनि गर्छौँ, तपाईँको 6 बजे नै हुन्छ है। अनि पछि त्यसपछि यो रुकेश सरको अहिले बेलुका 7 बजेदेखि आइसिटी भइरहेको छ, आइसिटी क्लास तपाईँलाई काम लाग्दैन होइन, जे के पनि काम लाग्दैन। त्यसैले चाहिँ तपाईँको अब शिक्षाको आइतबारदेखि रुकेश सरको क्लास हुन्छ, रुकेश सरको क्लास, अनि त्यसपछि रुकेश सरको क्लासबाट तपाईँले शिक्षाको कुन विषयवस्तु मिल्छ त्यो विषयवस्तु तपाईँले पढ्दै जाँदा फरक पर्दैन है त। पाठ्यक्रम पढ्नुपर्छ के छ कोसिसको सर भन्नुभयो। पाठ्यक्रम चाहिँ छैन, तर यो विषयवस्तुहरू यो राष्ट्रिय उद्देश्य यताउता मिल्छ कि तिनीहरूसँग मिल्छ, त्यही भएर पढ्नु चाहिँ पर्यो। पाठ्यक्रम भन्ने ठ्याक्कै टपिक चाहिँ यसमा छैन, तर योभन्दा माथिको उसमा चाहिँ होइन विभिन्न उद्देश्य के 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 छन् त्यो कुराहरूलाई जोडेर लेख्न पढ्न मिल्यो, पढ्दैमा फरक जाँदैन। ठिक छ। ल अरू केही छुट्यो भने पछि हामी हेर्छौँ। ल आज यति नै गरौँ है त। हस्, सम्पूर्ण साथीहरूलाई धन्यवाद। यो भिडियो नोट म एकछिनपछि राखिदिइहाल्छु है त।